अलिक गीतको मजा लिन नपाएर अलिक निराश हुनुभयो होला है। जुन प्रकारले स्पेसल गीत आउँदै थियो अनि तालीहरू बजाउँदै थियौँ, तर त्यो तालीले लास्टमा बिट मार्नै पाएन, गीतले पनि त्यस्तो त्यही भएर कारण थियो ज्याकको समस्या थियो। यो साउन्ड सिस्टम राम्रो एकदमै ओरिजिनल भनेर लिएर आएको, हामीले ल्याएको एक वर्ष पुरा भएर 1.5 वर्ष लाग्न मन थाल्यो, तर त्यति ऊ चाहिँ पाएको छैनौँ हामीले। र के अरे जति सुरु सुरुमा थियो अहिले पछिल्लो समय त्यति ऊ पाएको छैनौँ, सन्तुष्टि छैनौँ। तर साउन्ड सिस्टमसँग भन्दा पनि सायद हाम्रो यो कतिवटा मिलेन होला क्या, यो तारहरू ज्याकहरूको कुराहरू मिलेन होला। र हाम्रो भाइहरू एकदमै ऊर्जासहित आउनु भएको छ अनि उहाँहरूलाई एकदमै स्वागत पनि छ र आउँदो दिनहरूमा चाहिँ उहाँहरूले हामीलाई उत्साहित पार्नुहुन्छ, गाउनुहुन्छ। तर एउटा कुरो के भनेदेखि हामीले बुझ्नुपर्ने कुरा अघि हाम्रो विशाल भाइले भनिसक्नुभयो कि हाम्रो आराधनाको मुख्य स्रोत भनेको नै के हो अरे, ध्यान दिएर परमेश्वरको वचन सुन्नु हो। हामी यहाँ जति गाउँ जति बजाउँ सबै कुरा गरौँ, तर वचन सुन्दैनौँ, वचनमा हाम्रो ध्यान छैन, वचन पढ्दैनौँ, अथवा वचन आज चाहिँ मुख्य कुरा चाहिँ हामी जे जे गरे पनि वचन सुन्न लागेका छौँ र यो वचन चाहिँ हामी लिएर जाँदैनौँ भने वास्तवमा बेकारै हुन्छ है चर्च आउनुको। त्यसैले गर्दा वचन चाहिँ सबैभन्दा ठुलो कुरा हो। आराधनाको मुख्य स्रोत नै वचन हो। त्यस कारण वचनमा सबै ध्यान दिनको लागि हामी सबै कुरा गरेर आइपुगेका छौँ। त्यस कारण तपाईँले आज वचन जे सिक्नुहुन्छ त्यो लिएर जानुपर्ने हुन्छ। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, हाम्रो आराधनाको मुख्य स्रोत मोबाइल पनि नबन्नुहोस्। फेरि वचन भनिरहेको छौँ अनि मोबाइल नबन्नुहोस्। हामी कति नै प्रधानमन्त्री पनि होइनौँ, राष्ट्रपति पनि होइनौँ, किनभने हाम्रो फोन आधा घन्टा एक घन्टा अफ हुनु आवश्यक छ। सुरु एकदमै बिजी हुन्छ भने साइलेन्टमा राख्नुहोस्। कुनै तपाईँको एकदमै आज नभेटी नहुने मान्छे या त्यस्तै व्यक्ति त्यो गर्दा तपाईँको एकदमै बर्बादै हुन्थ्यो भने साइलेन्टमा राखेर चट्ट फोन आयो भने चट्ट बाहिर गएर तल गएर हल्ला नगरिकन गर्नुपर्ने हुन्छ। नभए तपाईँको मोबाइलको पनि बेइज्जत होला, तपाईँको पनि बेइज्जत होला होइन, किनभने तपाईँले कस्तो मोबाइल चलाउनुहुन्छ त्यहाँ पनि बेइज्जत हुन बेर छैन अहिले। तपाईँको पनि बेइज्जत होला, किनभने सबैले हेरिरहेको हुन्छ तपाईँलाई कति डिस्टर्ब, तपाईँले गर्दा सबैजनाको ध्यान डिस्टर्ब हुन्छ। किनभने हामीले सानो बच्चाहरूलाई सन्डे स्कुल लैसकेका छौँ, ठुलो बच्चाहरू छौँ, ठुलो बच्चाहरू अनुशासित छन् हुन्छन् भन्ने कुरा चाहिँ हो। त्यसैले आराधनाको मुख्य स्रोत मोबाइल नबन्नुहोस्, मेरो भनाइ कुरा। किनभने हामी एक घन्टा जति बिजी भए बन्द गरौँ, त्यो साथीले त्यो हाम्रो मान्छेले पनि थाहा पाओस् कि यो समय ऊ चर्चमा रहेछ तर उठाएन है भन्यो भने पछि तपाईँले भन्नुहोस् म चर्चमा थिएँ त, ए चर्चमा हुँदाखेरि त हाम्रो हुँदैन नि त हो, त्यो सन्देश गयो भने फोनै गर्दैन कसैले। यतिखेर शनिबार चर्चमा हुन्छ ऊ, फोन गर्नु हुँदैन मेरो साथीलाई, मेरो आमा, मेरो फलानुलाई भन्छ, हुन्छ। आमेन। कुरो सही हो, गल्ती छ भने मलाई अलिकति कान्ने भन्नु होला सर। शनिबारै पछि हाम्रो मण्डलीमा मान्छे थपिन छोडेका छैनन्। अघिल्लो शनिबार पनि 2-3 हप्ता अगाडिको शनिबार पनि जब हामी यहाँ सङ्गति सकेका थियौँ, उता हस्पिटलमा कुदाइएको थियो, ए बहिनी सरिता बहिनीलाई र परमेश्वरले छोरा दिनुभयो। 2075 सालमा अथवा 2018 सालमा एउटा छोरा मण्डलीमा भएको छ अनि त्यो पहिलो थियो। र फेरि अस्तिको हप्ता पनि उहाँहरू सङ्गतिमा आउनुभयो, सङ्गति जाने सकेर जाने बित्तिकै अघिल्लो हप्ता मात्रै, अनि फेरि हस्पिटल जानु परेछ बेलुकाखेरि, अनि हस्पिटल जानु पऱ्यो। अनि भोलिपल्ट परमेश्वरले छोरा दिनुभयो होइन, दोस्रो छोरा मण्डलीमा आएको छ। र आज यहाँ ल्याउने कुरा थियो तर अलिकति आउनु भएको सक्नु भएन, जसले गर्दा एकजनाले छोरा पाए, छोरा पाउने पनि थला परे, अब स्याहार सुसार गर्न परिवारै बसे, गर्दा गर्दै दुइटै परिवार छोरा पाएर अनि घरमै प्रार्थना गरेर बस्नु भएको छ। उहाँहरूको लागि पनि प्रार्थना गरिदिउँ। अनि त्यसले गर्दा उहाँहरू आउनु सक्नु भएको छैन। खासै टाढा त होइन, नजिकै हो, तर पनि दुइटै परिवार छोरा पाएको उमङ्गसँगै आउन सक्नु। छोरा मात्रै भने होइन, छोरी पनि हो नि। फेरि आज हिजोदेखिको कानुनले गालामा हान्छ, तपाईँले कानुन थाहा पाउनु आवश्यकता छ। छोरा छोरी दुवै बराबरी, सबै कुरा एकदमै नयाँ कुरा भएको छ। तपाईँले नेपालको कानुन बनाउनेले जान्नु भन्थे पहिला, अहिले चाहिँ बनाउनेले जे बनाए हामीले पनि जान्नु आवश्यक छ। यति कडा छ, यति हो छ कि त्यो कानुन तपाईँ एउटा केटासँग बिहा गर्दै हुनुहुन्छ भने त्यो केटालाई अब नछोड्नुहोस्। यदि तपाईँले लभ गरेर छोड्नु भने तपाईँ 5 वर्ष सिधै जेल जानुहुन्छ। लभ नगर्नुहोस्, होसियार हुनुहोस्। लभ गर्नु भएको छ भने यदि श्रीमती छोडेर बिहा गर्दै हुनुहुन्छ तपाईँ 1 लाखदेखि 1 लाख पैसा, त्यस पछाडि अर्को श्रीमती बिहा गर्दै हुनुहुन्छ भनेदेखि तपाईँले कति जन्म कैददेखि कति 20 वर्ष विभिन्न छ, विभिन्न छ है। तपाईँ ठुलो हो, गर्भपतन गर्दै हुनुहुन्छ कसैले, होसियार हुनुहोस्, 5 वर्ष कैद जाँदै हुनुहुन्छ। अब एउटा साथीले चाहिँ के लेख्दै हुनुहुन्थ्यो भने नेपालमा जेल पनि अब बनाउनु पर्ने भयो, धेरैवटा जेल, किनभने जेलमा नअट्ने भयो नि त मान्छे, जे गरे पनि जेल जाने भयो है। जेल धेरैवटा बनाउनु आवश्यक छ, नेपालमा अहिले भएको जेलले पुग्दैन। ध्यान दिनुहोस् एकदम आजको कुराहरू म तपाईँलाई यस्तै जानकारीदेखि लिएर परमेश्वरको वचनबाट उत्साह गर्न चाहन्छु। त्यसो भएको भएर 162 वर्ष पछाडि जङ्गबहादुर राणाले जुन कानुन बनाएका थिए, मुलुक ऐन बनाएका थिए, त्यसमै टेकेर आजसम्म आइरहेको थियो र अहिलेको सरकारले चाहिँ नयाँ कानुन ल्याएको छ। एकदम हरेक उसमा बोल्दा पनि होसियार हुनुपर्ने, मोबाइलमा फोटो खिच्नु भयो भने होसियार हुनुपर्ने, कसैको रेकर्ड गरेर पठाउनु भयो भने होसियार गर्नुपर्ने, दुईवटा फोटो सँगै राखेर पठाउनु भने होसियार हुनुपर्ने, सबै कुरामा कम्तीमा 2 वर्षदेखि 50,000 जेल छ कम्तीमा। सानो सजाय, सानो कुरा मात्रै। कसैलाई फोन गर्नुहोस्, हेलो भन्नुहोस्, अनि उसले भन्नु तपाईँ को बोल्नुभयो, हजुर को बोल्नुभयो, मैले ए तपाईँले ल सरी सरी मिस्टेक नम्बर परेछ, नो चान्स, अब नम्बर हेरेर मात्रै गर्नुहोस्। मिस्टेक कल गर्नुभयो कि 2 वर्ष जेल जानुहोस्, कडा छ, नम्बर हेरेर मात्रै फोन गर्नुहोस्। उसले सिधै भन्न सक्छ मलाई यो नम्बर गलत नम्बरबाट फोन आयो, पुलिस आउँछ तपाईँलाई लिएर जान्छ, 2 वर्ष जेल, 20,000 रुपियाँ तिर्नुहोस्, एउटा नम्बर मिस्टेक गर्दाखेरि। यति कडा छ, स्टेप बिहान उठेदेखि बेलुका सुतेसम्म होसियार हुनुपर्ने बनाइदिएको छ, ध्यान दिनु होला। त्यसैले बिहा गर्दै हुनुहुन्छ दाइजो नखोज्नुहोस्। तराईवासीलाई साह्रै मजा आएको छ। हाम्रो एउटा साथी थियो, 3-4वटा छोरी छ भन्थ्यो, अब मेरो त बर्बाद हुने भयो, 10-12 कट्ठा जमिन थियो, त्यो बेचे पनि पुग्दैन, किनभने दाइजो दिनै सकिँदैन, बिहा गर्नै नसकिने भन्दै थिएँ। अब उसलाई पनि आनन्द भएर शान्तिको सास फेरेका छ। बिहा गर्दाखेरि साधारण एउटा केही दियो भने दियो, त्यो पनि माग डिमान्ड गर्न नपाइने, त्यस पछाडि पछि पनि गऱ्यो भने जेल गइहाल्नुहोस्, 20 वर्ष सिद्धियो। त्यस कारणले यस्ता कुराहरू भएको छ। अनि त्यो मैले मोबाइलको सन्दर्भबाट यहाँसम्म आइपुगेँ। मोबाइललाई ध्यान दिनुभयो भने पनि तपाईँको परमेश्वरको मुख्य ध्यान के अरे आराधनाको स्वरूप मोबाइल नगर्नुहोस्, परमेश्वरको वचनै भन्नुहोस् भनेर हुन्छ। दुईटा सूचनालाई म अलिकति फेरि रिभ्यू गर्न चाहेँ कि पूर्वको कन्फरेन्स भोलिको साथ आइतबार हामी हिँड्दैछौँ, आइतबार जान्छौँ, सोमबार दिउँसोदेखि कन्फरेन्स सुरु हुन्छ, मङ्गलबार र बुधबार कन्फरेन्स हुन्छ, बिहिबार हामी फर्किन्छौँ। तपाईँ जान चाहनुहुन्छ भने आज चाहिँ एकदमै कन्फर्म गर्नुहोस् र भोलि पर्सिसम्म तपाईँले फोन गर्न सक्नुहुन्छ कि जान सकिन्छ। हामी मोरङ जिल्ला मोरङको पथरीमा हामी जाँदैछौँ र अघि विशाल भाइ उहाँकै चर्चमा हुँदैछ यो, र त्यसको लागि तपाईँले समय दिनु होला। लास्टमा ला म पनि जान्थ्यो कसरी के भनेर भन्दा अलिक अप्ठ्यारो होला भन्ने कुरा हो, तर तपाईँहरू जान चाहनुहुन्छ भने एकदमै समय छुट्याएर त्यो गर्नुहोस्। यो सूचना आउँदो हप्ता गरिन्छ, तर आउँदो हप्ता ढिलो भइसकेको हुन्छ, अब भोलि हामी हेर्दैछौँ बिहानै भन्नुहुन्छ आउँदो हप्ता चाहिँ। त्यसो भए दोस्रो कुरा, भोलि फुटबल हुँदैछ 4वटा चर्चको, हाम्रो काठमाडौँमा भएको 5-6वटा चर्च छ, तर पनि त्यसमध्येमा चारवटा चर्चबाट हाम्रो भिडन्त हुँदैछ। जसले जिते पनि परमेश्वरकै महिमा हुन्छ, हामी मूलपानीले जित्नुपर्छ भन्ने छैन, तर मूलपानीको टिमहरू जतिजना अस्ति नाम लेखाउनु भएको छ, कसैको इक्जाम परेको छ, बसन्तको इक्जाम परेको छ, प्रार्थना गरिदिनुहोस्, सायद उनी खेल्न सक्दैन होला, अरू कतिजनाले खेल्न सक्नुहुन्न होला, पछि भेटेर एउटा टिम बनाउनुहोस् जसले गर्दा अलिक बेइज्जती पनि नहोस्। खेल्न त खेल्ने, फेरि फुटबलको नियमै थाहा नभएको, मतलब फुटबल त्यहाँ गर्ने बेलामा अब भनौँ न अलिकति खेल्दा खेल्दै 5 मिनट पनि टिक्न नसक्ने भएर अनि बेइज्जत पनि नहोस्, किनभने त्यो प्रकारले तपाईँहरूले गर्नुहोला भन्न चाहन्छु। भोलिको दिन छ, हामी कतिजना भोलि फुर्सद हुन्छ भने जानुहोस् भने उत्साह पनि हुन्छ, हो गोल भनेर पाइयो नि होइन। मान्छेहरू अरू फुटबल चल्दा विदेशमा गएर त कति लाखौँ लाख खर्च गरेर हेर्छ, यहाँ चाहिँ त्यहाँ पनि आफ्नै भाइहरू खेल्दैछन्, त्यसैले जान पनि सक्नुहुन्छ। हामी 10:30 बजे त्यहाँ पुगेर आधा घन्टा ओरिएन्टेसन छ के के गर्ने भनेर, फेरि जितेपछि कप ट्रफीहरू पनि छ है। अनि त्यस पछाडि गएर के भन्छ 11 बजीदेखि पछि खेल सुरु हुन्छ, 3-4 बजी सकिन्छ, 4 घन्टा जति त्यो फुटसललाई हामीले पैसा तिरेको छ, त्यही पैसा तिर्ने भेटी चाहिँ हामीले टिमले उठाएर या चर्च चर्चबाट हाल्ने कुरा गरेका छौँ। यस विषयमा हामी कुरा गर्नेछौँ। हुन्छ, अनि धन्यवाद छ। अनि यति नै हुन् मुख्य सूचनाहरू लगभग। अब हामी परमेश्वरको वचनमा जानेछौँ। म तपाईँहरूलाई एउटा पद सुरुमा पढेर पहिलो कोरिन्थी 1:18 पद तपाईँले पल्टाउन सक्नुहुन्छ। पहिलो कोरिन्थी 1:18 पद। 17 र 18 पढ्न मन लाग्यो। 17 देखि नै मेरो बाइबलमा चाहिँ क्रुसको प्रचार भनेर यहाँ लेखेको छ। क्रुसको प्रचार, हामीले के को प्रचार सुनेर यो ठाउँमा आएका छौँ? सबैजनाले भन्नुहोस् त, के को प्रचार सुनेर यहाँ आएका छौँ हामी? क्रुसको प्रचार। ओ हो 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 हो, आज यहाँ चाहिँ यो ठाउँमा चाहिँ आज मात्रै कुरा गरिनँ मैले, जुन दिन तपाईँले विश्वास गर्नुभयो येशू ख्रीष्टमा जानेहरूलाई डलर बाँड्छन् रे। डलरको प्रचार सुनेर आएको छौँ त हामी। संसारले आज हामीलाई दोष लगाइरहेको छ, संसारले आज हामीलाई हल्लाउन खोजिरहेको छ, हाम्रो विश्वासलाई हल्लाउन खोजिरहेको छ। ओ क्यान्सर निको हुन्छ भनेर आएको छौँ हामी, क्यान्सर निको हुन्छ भनेर हो, कोही कोही क्यान्सर निको हुन्छ, अरू विभिन्न रोग समस्याहरू निको हुन्छ, समाधान हुन्छ भनेर पनि हामी आएका होला। तर यदि क्रुसको प्रचार नसुनिकन चर्चमा आएका छौँ, अर्थात् येशू ख्रीष्टलाई हामीले प्रभु र मुक्तिदाता भनेर विश्वास गरेका छौँ, सुरुको दिनमा आए, कसैको 10 वर्ष होला, कसैको 15 होला, कसैको 5, 7, 2, 3 हुँदैछ होला विश्वास गरेको, 1, 2 पनि हुँदैछ होला। यदि क्रुसको प्रचार नसुनिकन, क्रुसको प्रचारलाई तपाईँले भित्रबाट स्वीकार नगरिकन तपाईँ चर्च आउनु भएको छ भने गलत भयो। तर फेरि आज मात्रै पहिलोचोटि आउनु भएको छ, प्रभु येशू को हुनुहुन्छ भनेर बुझ्न आउनु भएको छ भने गलत भएको छैन, आउनुहोस्, ठिक छ, स्वागत छ। यसरी नै बुझेर प्रभुको महिमा गर्ने हो। आमेन। यदि कोही त्यस्तो हुनुहुन्छ भने भनेको मैले होइन भने तपाईँले जुन दिन ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, प्रभुको म मान्छे भनेर हिँड्दै हुनुहुन्छ, तपाईँ क्रुसको प्रचारलाई स्वीकार गरेर आउनुभएको छ। यदि क्रुसको प्रचारलाई स्वीकार गर्नुभएको छैन भने तपाईँले क्रुसको प्रचार के हो त्यो थाहा पाउन आवश्यकता छ। यहाँ क्रुसको प्रचार भनेर शीर्षक राखेको छ। नेपाल बाइबल सोसाइटीको बाइबलमा त्यो छैन। 17 पद, किनभने ख्रीष्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो। पावलले भन्दैछन् यहाँ, ख्रीष्टले हामीलाई धर्म प्रचार गर्न पठाउनु भएन, ख्रीष्टले हामीलाई बप्तिस्मा दिन, नियम सिकाउन होइन, प्रभु भोज दिन पठाउनु भएन, हामीलाई बप्तिस्मा दिन पठाउनु भएन। ख्रीष्टले हामीलाई पहिलो कुरो के गर्न पठाउनु भयो? सुसमाचार प्रचार गर्नु। सुसमाचारमा के छ? जीवन छ। आमेन। परमेश्वर पिताले पुत्र दिनुभयो, परमेश्वर पुत्रले पवित्र आत्मा दिनुभयो, पवित्र आत्मा परमेश्वरले मण्डली दिनुभयो। मण्डलीले के दिन्छ? सुसमाचार दिन्छ। सुसमाचारले के दिन्छ? जीवन दिन्छ। आमेन। हालेलुया। ध्यान दिनुहोस् भनेर हालेलुया भनेको है। सबैजनाले आमेन र हालेलुया भन्नुभयो भने तपाईँले सुन्दै हुनुहुन्छ भने फेरि हल्लिन थाल्नु होला तिनीहरू हालेलुया भन्नुको सट्टा। त्यसैले पावलले यहाँ भन्दैछ, मलाई बप्तिस्मा दिन, मलाई त्यो गर्न, मलाई ऊ गर्न, मलाई धर्म प्रचार गर्न होइन, तर येशू ख्रीष्टलाई प्रचार गर्न अर्थात् सुसमाचार प्रचार गर्नु। येशू ख्रीष्टलाई प्रचार गर्नु कहिले पनि धर्म प्रचार होइन, सत्यको प्रचार हो। तर मानिसहरूले अहिले हामीलाई जुन आरोप लगाइरहेका छन्, पावललाई पनि त्यो समय आरोप लगाएका थिए, चेलाहरूलाई पनि त्यो समय आरोप लगाएका थिए। त्यो समय पनि हल्लाउन सकिन्छ कि, लडाउन सकिन्छ कि, यिनीहरूलाई बर्बाद बनाइदिन, सिद्ध्याउन, निमिट्याउन पार्न सकिन्छ कि भनेर लागि परेका थियो। दुनियाँ सरकारदेखि लिएर सबै सर्वसाधारण जनसमुदाय नै लागि परेको थियो। त्यो बेला पनि, येशू ख्रीष्टको समयमा पनि येशू ख्रीष्टलाई सिद्ध्याइयो, अब सकियो भनेर मानिसहरू काखी मच्चाएर गरेर बसेका थिए। सकिएन, सकिएन, चेलाहरूले फेरि गर्दै गए। चेलाहरूलाई सिद्ध्याए उनीहरूले ठाउँ ठाउँमा, फरक फरक ठाउँमा, फरक फरक समयमा, कसैलाई क्रुसमा उल्टो पारेर त कसैलाई विभिन्न दण्ड सजाय दिएर सिद्ध्यायौँ अब भनेका थिए चेलाहरू। सिद्धिएन प्रियहरू, सिद्धिएन, बढेर गयो, बढेर गयो। महात्मा गान्धीले भारतमा के भनेका थिए भनेदेखि, अहिले त होइन, छैन, त्यो बेलाको कुरा हो कि महात्मा गान्धीले भन्नुभएको थियो, क्रिस्चियनहरूलाई मार्नु भनेको उडुसलाई मार्नु जस्तै हो। क्रिस्चियनहरूलाई मार्नु भनेको उडुसलाई मार्नुमा जस्तै हो। एउटा उडुस मार्यो भने 50वटा उडुस जन्मिन्छ। क्रिस्चियनहरूलाई एउटालाई सिद्ध्यायो भने 50वटा तयार हुन्छ। हालेलुया। हामीलाई मारुन् मानिसहरूले, फरक पर्दैन, 50जना अरू तयार हुन्छ। अहिलेको सन्दर्भलाई मैले लिएर आउँदैछु, हिजोदेखिको कानुनलाई पनि म समेट्दैछु यहाँ अलिकति, त्यो सुरुमै अलिकति भने। आज धर्म प्रचार गर्नेहरूलाई जेल हाल्नुपर्छ अरे, ठिक छ, धर्म प्रचार गर्नेहरूलाई जेल हाल्नु। धर्म कसले प्रचार गरिरहेको छ? बिहान उठेपछि हाम्रो कानमा के गुन्जिन्छ? रेडियो खोल्नु के गुन्जिन्छ? टिभी खोल्नु के गुन्जिन्छ? धर्म प्रचार गुन्जिन्छ, होइन? शिव अरू के के हो, हामीले विरोध गर्दैनौँ कसैको कसैको, तर कसले प्रचार गरिरहेको छ भन्ने कुरा हामी गर्छौँ। वास्तविकतालाई कोट्याउन मिल्छ, वास्तविकताको बयान गर्न पाउँछ। धेरैले आज भनिरहेका छन्, कानुनविदहरूले पनि भनिरहेका छन्, अरू राजनीतिज्ञहरूले पनि भनिराखेका छन्, अनि मानवाधिकारवादीहरूले पनि भनिरहेका छन्, समाजका अलिक बुजुर्गहरूले पनि भनिराखेका छन्। यो चाहिँ के हो त? त्यसो भए धर्म प्रचार नभए हामीले मात्रै भनेका होइन। हामीले बच्चाको स्कुलको पढाइ, इक्जाम सुरु हुन्छ, एसएलसी सुरु हुन्छ, 12 क्लास सुरु हुन्छ, ब्याचलर सुरु हुन्छ, साधारण 10 कक्षाभन्दा तलको इक्जाम सुरु हुन्छ, छिमेकीमा 7 दिनसम्म धुरीमा माइक लाएर चाहिँ डिस्टर्ब गरिन्छ, मेरो बच्चा पढ्न पाउँदैन, फेल हुन्छ, के गर्ने त्यसको निम्ति? यो अलिकति बुजुर्गहरूले उठाइरहेको कुरा हो। कसले धर्म प्रचार गरिरहेको छ? इसाईहरूले चाहिँ सुसमाचार प्रचार गरिरहेको छ, येशूमा मुक्ति छ भनेर। र इसाईहरूले पनि गरेको एउटा गद्दारी चाहिँ के हो भनेदेखि स्वीकार्नुपर्ने कुरा, र इसाई भनाउँदाहरूले गरेको अझै गद्दारी चाहिँ के हो भने घर घरमा गेट गेट हल्लाउन जाने, ढोका हल्लाउन जाने, जसले गर्दाखेरि चाहिँ आउनुहोस् तल, तपाईँ छिटो आउनुहोस्, म तपाईँलाई बाइबल सुनाउन आएको, परमेश्वरको बारे भन्न आएको भनेर सुनाउने एउटा झुटो शिक्षा आङसाङले गर्दाखेरि आज सम्पूर्ण क्रिस्चियनहरूलाई एउटै उसमा राखेर हेरियो, जसले गर्दा समस्या आयो। उनीहरू चाहिँ जबरजस्ती नै गर्छ, छिटो छिटो गर्नै पर्छ, मान्नै पर्छ, सुन्नै पर्छ।
अनि उनीहरूले बेला बेला समय पनि तोक्दै आए। 2012मा संसार खत्तम हुन्छ अरे, 1981मा खत्तम हुन्छ भने, 1998मा खत्तम हुन्छ भने, अब 2012मा खत्तम हुन्छ, संसार सिद्धिन्छ भनेर डर देखाउँदै हिँड्दै, फिल्म देखाउँदै हिँड्दै, घर घरमा गर्दै आए, मान्छेहरू डराए पनि। ती झुटा समुदायहरू जो क्रिस्चियनै भन्छन्, फेरि विश्वास इसाई नै भन्छन्, तिनीहरूले गर्दा मानिसहरू डराए। अनि अहिले पनि उनीहरू त्यसरी मिति नतोके पनि, संसारको अन्त्य हुन्छ भनेर मिति नतोके पनि, ल परमेश्वरमा विश्वास गर्नुहोस्, कोरियामा आइसके, कता आइसके, ल यही हो भन्ने जबरजस्ती गर्ने गरेको कारणले गर्दा यो क्रिस्चियनहरूले अत्याचार गरे, हाम्रो गेटमा उनीहरू आए, घरभित्र छिरे, हामीलाई नै जबरजस्ती गरे भनेर सबैलाई हामीलाई पनि त्यसरी नै मुछियो। वास्तवमा हामी त्यसरी गरेकै छैनौँ। एकजना भरत गिरी भन्ने मसीह, क्रिस्चियन मसीह पार्टी खोल्नुभएको अध्यक्षले, जो पास्टर पनि हुनुहुन्छ, उहाँले पनि यो कुराको पुष्टि गर्दै हुनुहुन्थ्यो पत्रकारहरूलाई। तिनीहरूले गर्दाखेरि हामीलाई आरोप लाग्यो, तर क्रिस्चियनहरू कस्ता कस्ता छन् भन्ने कुरो तपाईँहरूले बुझ्नु आवश्यकता छ भन्दै हुनुहुन्थ्यो। धेरै विवाद र बहसहरू चलिरहेका छन् प्रिय, हामीलाई हाम्रो स्वतन्त्रतालाई हनन गर्न खोजिँदैछ। तर मैले अघि भनिहालेँ, हामी ख्रिस्टबाट, परमेश्वरबाट स्वतन्त्र गरिएका मानिसहरू हौँ। हामीलाई कसैले हल्लाएर हल्लिँदैन। हामी ख्रिस्टको प्रचार गर्छौँ, क्रुसको प्रचार गर्छौँ, त्यसमा जीवन छ। आमेन। त्यसमा चाहिँ जीवन छ। तपाईँले कहिले पनि नभन्नु, अब मैले बोल्नै नपाउने भयो, अब म बाइबल देखाएर हिँड्नै नपाउने होइन, म चर्च आएर गएको हिजो पनि भन्दिनँ थिएँ, अब त झन् भन्नै पाइनँ। नभन्नुहोस्, तपाईँ भन्नुहोस् खुल्ला खुल्ला, म बाइबल चर्च गरेर आएको भन्नुहोस् कसैले सोध्यो भने, त्यसमा तपाईँलाई कानुनले पनि केही पनि गर्दैन। तपाईँको घरमा सङ्गति राख्नुहोस्, प्रचार गर्नुहोस्, केही पनि फरक पर्दैन। तर एउटा कुरा नगर्नुहोस्, यो मण्डलीले जान्नु आवश्यकता छ। तिम्रो देउता यस्तो, तिमी त्यस्तो, हिजो पनि म त्यस्तै गर्थेँ, तर त्यसले गर्दा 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 म खतम भएर यहाँ आइपुगेको, तिम्रो काम लाग्दैन, मेरो मात्रै राम्रो चाहिँ नगर्नुहोस्। राम्रो त हो हाम्रो, सबैले त्यो कुरा जान्नुपर्छ। समय आउँछ, परमेश्वरले पनि त्यो दिन ल्याउनुहुन्छ। तर उनीहरूको विरोध गर्दा चाहिँ हामीलाई अहिले अलिकति खतरा, मतलब हाम्रो त्यसको निम्ति चाहिँ कानुन बनाइएको छ जो लागू भइसकेको छ। उसलाई हामीले क्रिटिसाइज गर्न मिल्दैन, उसको आस्थाको हामीले आस्थामा खलल बनाउन मिल्दैन। तर हाम्रो प्रचार जति गरे पनि पाइन्छ, अथवा हाम्रो प्रचार हामी गर्दैनौँ। बाइबल लेखेको छ ख्रिस्टको प्रचार जति पनि गर्नु पाइन्छ। ख्रिस्ट परमेश्वर हुनुहुन्छ, उहाँ मात्र सत्य हुनुहुन्छ, उहाँ स्वर्गमा पुर्याउने उहाँ नै हुनुहुन्छ, सारा सृष्टिको मालिक उहाँ नै हुनुहुन्छ, उहाँले बाहेक अरू कसैले गर्न सक्दैन। यसरी चाहिँ हामीले प्रचार गर्न पाइन्छ। कहिले पनि, हिजो पनि पाइन्थ्यो, आज पनि पाइन्छ, भोलि पनि पाइन्छ। नडराउनुहोस् फेरि ओहो अब के गर्ने होला, म त ताल चलाएर घरै बस्छु, नभन्नुहोस्। बाइबल पनि कता हुन्छ, यसो नजिकै फोहोर जलाउँदै गरेको ठाउँ छ भने अलिक थोत्रो पनि भएको छ, त्यतै हालिदियो कि क्या हो, नभन्नुहोस्। बुझ्नुहोस् पहिले, सबै गर्न पाइन्छ, उसलाई हामीले विरोध गर्न पाइँदैन। ऊ गलतै बाटोमा भए पनि तिमी गलत जान थाल्यौ है, तिमी गएर भड्खारोमा पर्छौ भन्न पाइँदैन। कारण उसले ए मलाई त यसो पो भन्यो, यसले मेरो विरोध पो गर्यो भनेर भनेको खण्डमा चाहिँ समस्या छ, त्यति मात्रै। त्यस कारणले गर्दा आफ्नो आस्थाको परमेश्वरको बारेमा हामीले प्रचार गर्छौँ। अब म यहाँ पढ्दैछु, किनभने ख्रिस्टले मलाई बप्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न पठाउनु भयो, शब्दहरूको बुद्धिमा होइन। कतिचोटि म मेरो टेक्निक लाएर मानिसहरूलाई क्रिस्चियन बनाउँछु, अर्थात् म परमेश्वर चिनाउँछु भने शब्दहरूको टेक्निक चाहिँदैन। येशू ख्रिस्टले भन्नुभयो कि तिमीहरू जब जान्छौ मानिसहरूसँग बोल्दाखेरि के भन्नुपर्ने हो त्यो कुरा तिमीहरूले, म तिमीहरूको ओठमा जिब्रोमा हालिदिनेछु। के भन्नुपर्ने हो पहिले म यसलाई यसो भन्छु भनेर रचेर जानु पर्दैन। परमेश्वरले त्यो मान्छेलाई के भन्दाखेरि त्यो मान्छेको हृदयसम्म पुग्छ उहाँलाई थाहा छ, पवित्र आत्मा, र तपाईँको र मेरो ओठ जिब्रोमा हालिदिनुहुन्छ। त्यसैले यहाँ शब्दहरूको बुद्धिमा होइन, कुनै ट्रिकमा होइन, नत्र त ख्रिस्टको क्रुस बिना कामको पारिनेछ। हामी अरू अरू शब्द प्रचार गर्न थाल्यौँ, अरू नै बारेमा प्रचार गर्न थाल्यौँ भने ख्रिस्टको क्रुस व्यर्थ हुनेछ, ख्रिस्टको क्रुसै व्यर्थ हुनेछ। त्यस कारण हामी क्रुसको प्रचार गर्छौँ, ख्रिस्टको प्रचार। क्रुस र ख्रिस्ट एक अर्काको सम्बन्धित छ, एउटै रथको दुईवटा पाङ्ग्रा हो, अर्थात् एउटै सिक्काको दुईवटा पाटाहरू के क्रुस र ख्रिस्ट। कसैले क्रुसको विरोध गर्छ भने ख्रिस्टको विरोध गर्छ, ख्रिस्टको विरोध र क्रुसको विरुद्ध गर्नेहरूलाई, विरुद्धमा बोल्नेहरूलाई साँच्चै नै परमेश्वरले क्षमा पनि गर्नुहुन्न र ती चाहिँ शत्रुहरू पनि हुन्, क्रुसका शत्रुहरू भनेर यहाँ लेखिएको छ। ख्रिस्टले पनि त्यसै भन्नुभएको छ। त्यसकारण क्रुस हाम्रो निशानी हो, ख्रिस्ट हाम्रो मुक्तिदाता हो। आमेन। यो कुरा छ। त्यसपछि 18 पदमा के भन्छ भने, किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूको निम्ति मूर्खता हो। अब क्रुसको प्रचार तपाईँ र मैले गर्दा, हामीभन्दा अगाडिका हाम्रो अग्रजहरूले गर्दा क्रुसको प्रचार चाहिँ नष्ट हुने मान्छेहरूको लागि चाहिँ मूर्खता हो। क्रुसको प्रचार मूर्खता जो नष्ट भइरहेका छन्। के हो नष्ट भनेको? जो मृत्युतिर गइरहेका छन्, जो अधोलोकतिर गइरहेका छन्, नरकुण्डतिर गइरहेका छन्, तिनीहरूको लागि ख्रिस्टको प्रचार र क्रुसको प्रचार के हो अरे? मूर्खता हो, मूर्खता हो।
मूर्खता हो। तर यहाँ लेखिएको छ, तर भन्ने कारण छ, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो। आमेन। हामी मुक्ति पाएकाहरूको लागि चाहिँ क्रुसको प्रचार के हो? सामर्थ्य हो, शक्ति हो। जति प्रचार गर्छौँ त्यति शक्तिशाली हुन्छौँ हामी, जति अरूलाई हामी दिन्छौँ त्यति भरिन्छौँ हामी। आमेन। सामर्थ्य हो त्यो। नत्र त्यो भरिँदैन, नत्र त्यो जतिको तति बस्छ, त्यो भित्र गनाउन पनि थाल्छ। किन तपाईँ पानी खन्याउनुहोस् अनि भर्नुहोस्, पानी खन्याउनुहोस् अनि पानी सिद्ध्याउनुहोस् अनि भर्नुहोस्, त्यो ताजा भइरहेको छ। तर तपाईँ त्यो एउटा पानी भरेर राखिरहनुहोस्, त्यो चाहिँ अलिकति के भएर जान्छ, बासी हुन्छ, सडे गरेर जान थाल्छ। त्यसकारण क्रुसको प्रचार पनि त्यही हो, हामीले दिने कुरा पनि त्यही हो। जति दिन्छौँ त्यति थपिन्छ, त्यति ताजा, त्यति नयाँ हुन्छ। यो दिने विषयमा उहाँले बोल्नुभयो, परिचयात्मक वचन होइन, भेटीको वचन बोल्नु। त्यसकारण हामी जब उद्धार पाएका निम्ति क्रुसको प्रचार सामर्थ्य हो भनेपछि जति हामी प्रचार गर्छौँ नि, अब जान्यौँ मैले जाने भयो, अब म बोल्दिनँ भनेर नराखौँ। जति बोल्छौँ नि, जति बाँड्छौँ नि, त्यो सामर्थ्य हो। त्यति भरिँदै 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 हामी जान्छौँ, भरिँदै भरिँदै न ताजा हुँदै झन् नयाँ नयाँ शक्ति र ऊर्जा पाउँदै पाउँदै तपाईँ र म जान्छौँ। त्यसकारण हामी उद्धार पाइरहेका निम्ति क्रुसको प्रचार के हो अरे? सामर्थ्य हो, शक्ति हो। तर क्रुसको प्रचार अरूको लागि के हो? नष्ट हुनेहरूको लागि के हो? मूर्खता हो, मूर्खता हो। ठिक छ, मूर्ख बनिरहँ, घाटा कसलाई छ? उहाँहरूलाई छ। तर परमेश्वरको वचन पहिलो तिमोथीमा लेखेको छ, परमेश्वरले धैर्य गरिराख्नु भएको छ संसार बाँचोस् भनेर, होइन, सबैले मुक्ति पाउन् भनेर उहाँ धैर्य गरिराख्नु भएको छ। र उहाँले नै मानिसहरूलाई उहाँको समयमा ल्याउनुहुन्छ। हामी हाम्रो साक्षी दिन कहिले पनि पछि पर्दैनौँ। मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो भनेर यहाँ बताइएको छ। र अब म अलिकति अगाडि बढ्न चाहन्छु। रोमीको 16मा पनि पावलले भन्छन्, सुसमाचार प्रचार गर्नु शक्ति हो, शक्ति हो भन्छ, सामर्थ्य हो भन्छ। हामी चुप लाएर बस्न सक्दैनौँ, हामी हाम्रो सामर्थ्य। त्यसकारण एउटा भजन छ नि 536 नम्बरको, रोकेर रोकिँदैन नदीको प्रवाहलाई, छेकेर छेकिँदैन हावाको गतिलाई, सूर्यको प्रकाशलाई छेकेर छेकिन्छ। हत्केलोमा यदि ख्रिस्टको प्रचारलाई बन्द गर्नु भनेको, परमेश्वर हुनुहुन्न भन्नु भनेको सूर्यलाई हत्केलाले छोपेर राख्छु भने जस्तै हो। जहाँ पनि देखिन्छ, जहाँ पनि त्यो बढ जान्छ, जहाँ पनि फैलिएर जान्छ। प्रियहरू, ध्यान दिनुपर्ने कुरा छ। अन्तिम 10-12 मिनट तपाईँ अझै सुन्नुहोस्, एकदम ध्यान दिनुहोस् कि त्यो गीतले भन्दैछ कहिले पनि रोकेर रोकिँदैन। रोमी शासकले रोक्न खोजेका थिए प्रियहरू, यहुदी जातिले छेक्न खोजेको थियो प्रियहरू, तर कसैले पनि कुनै पनि राज्य साम्राज्यले रोक्न सकेन। रसियामा बर्बाद गरिदिन्छु भनेका थिए, रसिया देशै टुक्रिएर गयो, एउटा देश 15वटासम्म टुक्रा भएर गयो। परमेश्वरको विरोध गर्नेहरू कहिले पनि फस्टाएर गएको देखिँदैन, विरोधै भएर गएको देखिन्छ। रवि लामिछाने पत्रकार महाशयले एउटा गुड न्युज गुड सेफर्ड स्कुलको बारेमा धेरै विरोध गरे अघिल्लो हप्तादेखि, अनि उहाँले सार्वजनिक रूपमा माफी पनि मागे। रवि लामिछाने सिधा जनतासँग कुरा भन्ने व्यक्ति, उसले माफी पनि मागे, तर उनले विशेष गरी अझै हाइलाइट हुनको लागि त्यो गर्दै थियो। धेरै क्रिस्चियन साथीहरूले लेखे कि अब पतनको अगाडि घमण्ड आउँछ, अब रवि लामिछाने सिद्धिए भनेर भन्दै थियो। तर उनले स्वीकार गरिहाले, किनभने उनी सिद्धिनु हुँदैन अहिले, उनले अरू कुरा त राम्रो गरेका छन् नि। त्यसै कारणले सबैले प्रार्थना गरिदिए, प्रार्थनाको उत्तर पनि आयो। अनि ओहो क्रिस्चियनहरू त सशक्त रूपमा देश विदेशदेखि नेपालीहरूले अरूले बोलेका छैन, यस्तो पो रहेछ भनेर उसले थाहा पाए र त्यति गर्दा पनि उनलाई प्रेमै गरे, हामी प्रार्थना गर्छौँ तिम्रो लागि भने। उनले पनि क्षमा मागेर उनले फेरि त्यो लेखेका के अरे आएका छन् अगाडि लाइभमा। अनि भन्न खोजेको कुरो चाहिँ के भनेदेखि र शासकले विभिन्न मानिसहरूले विभिन्न देशमा पुस्ता पुस्ता अगाडिदेखि नै परमेश्वरको विरुद्धमा काम गर्न थाले, तर उनीहरू आफै सकिएर गए, सिद्धिएर गए, तर कहिले पनि कसैले रोक्न सकेन, छेक्न सकेन। फैलिनु पर्थ्यो, फैलिँदै आयो परमेश्वरको राज्य, परमेश्वरको काम। आमेन। भद्र सरले एउटा गीत बनाउनु भयो द्वन्द्वकालमा। भद्र सर यहाँ आउनुहुन्थ्यो, उहाँ डिएसपी। अनि त्यस पछाडि उहाँले द्वन्द्वकालमा धेरैजना गोली लागेर मरे, उहाँ मर्नु भएन, उहाँ त्यतिखेर पनि इसाई हुनुहुन्थ्यो। अनि उहाँले एउटा गीत बनाउनु भएको थियो, धन्यवाद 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 यीशु राजा धन्यवाद मुक्तिदाता धन्यवाद भनेर कोरस। अनि दुईटा अन्तरा त्यहाँ थिए। त्यो अन्तरा चाहिँ हाम्रो पनि नेपालमा जन्मेका छन् इसाईहरू, हाम्रो पनि कतिजना आउँछ गाउँ, हाम्रो पनि नेपालमा जन्मेका छन् इसाईहरू, शैतानलाई खत्तम पार्न ताकौ धनु तीरहरू। एकछिन, शैतानलाई खत्तम पार्न, मान्छेलाई खत्तम पार्न होइन। मैले 2-3 हप्ता अगाडि हाम्रो युद्ध मासु र रगतको होइन, एफिसी 6 अध्यायको 10 देखि 18 बाट प्रचार गरेको। हाम्रो चाहिँ अन्धकारका शक्तिहरूको विरुद्धमा हो र त्यसलाई ताकौँ भने हो। फेरि साँच्चीकै गोली गट्ठा लिएर पनि होइन, फेरि वचनमा धार्मिकताको छाती पाता, सत्यताको कमरपेटी यो लगाएर भनेको थियो है। त्यसैले शैतानलाई खत्तम पार्न ताकौ धनु तीरहरू, यो विश्वासी रोक्दैन, बढ्छ अघि झुक्दैन, यो विश्वासी रुक्दैन, बढ्छ अघि झुक्दैन। धन्यवाद, धन्यवाद, धन्यवाद। जे हुन आउँछ धन्यवाद। कुनै कुरामा कम्प्लेन गुनासो छैन, परमेश्वरलाई धन्यवाद छ। कम्प्लेन गुनासो गणगण गर्नुभन्दा पनि प्रभु धन्यवाद अनि प्रार्थना गर्छौँ। आमेन। परमेश्वर टुलु टुलु हेरेर उहाँ मुख दर्शक भएर बस्नु भएको छैन। हाम्रो देशलाई हेरेर, सबै मानिसलाई हेरेर, सबै प्राणी जगतलाई हेरेर उहाँले जे हुन आउन दिनुहुन्छ नि त्यसलाई क्रिस्चियनहरूले स्वीकार गर्छ। आमेन। अर्को अन्तरा के थियो? बढ्दै जाउँ है अघि अघि विश्वासको क्रुस बोकी। क्रुस नबोक्ने मान्छे कहिले पनि क्रिस्चियन होइन। यसको मतलब ठुलो काठको क्रुस बनाएर घरदेखि बोकेर हिँड्नुहोस् होइन। क्रुस हाम्रो निशानी हो, ख्रिस्ट हाम्रो मुक्तिदाता हो। क्रुसको प्रचार, ख्रिस्टको प्रचार हामी गर्छौँ। त्यसैमा जीवन छ, त्यसैमा जीवन छ। त्यसैले क्रुस बोकी बढ्दै बढ्दै जाउँ, विश्वासको क्रुस बोकी। हालेलुया गाउँदै गाउँदै स्वर्गसम्म जाने हो कि, सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ। हिजोदेखि नयाँ कानुन आयो, सतावट आयो। क्रिस्चियनहरूलाई पनि क्रिस्चियन मुखी बनाएर पनि कतिवटा मुलुकी ऐनका ती धाराहरू तयार गरिएका छन्। तर त्यसलाई हिजो क्रिस्चियन महासङ्घले अनि अरू थुप्रैकोले रिपोर्टर्स क्लबमा अन्तर्क्रिया कार्यक्रम पनि गरेको थियो। क्रिस्चियनहरूले गर्ने कुरामा यो बुँदा, यो बुँदा, यो बुँदा, दुई तिनवटा कतिवटा बुँदा छन्, त्यसलाई पूर्ण रूपमा खारेजीको माग गर्छौँ भनेर त्यहाँ पत्रकार सम्मेलन गरेको थियो। त्यो चाहिँ कहिले पनि क्रिस्चियनहरूले आफ्नो आस्थाको विषयमा घोषणा नगरिकन सक्दैनन्, कारण बाइबलमा येशू ख्रीष्टले दिनुभएको सन्देश हो कि तिमीहरू जाओ, सुसमाचार प्रचार गरेर चेला बनाऊ। उहाँ त्यसैको लागि आउनुभयो, त्यही जिम्मेवारी दिएर जानुभयो। क्रिस्चियनहरूले त्यही गरी गरी मर्छन्, तर यो कुराको खारेजी होस् भनेर उनीहरूले भनेको थियो। यही कुरालाई आधार बनाएर तपाईँहरूले यो बनाएको हो भने क्रिस्चियनहरूले चाहिँ प्रचार गर्छन्, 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 गर्छन्। तर यदि प्रचारै बन्द गर्नुपर्छ भने सबै प्रचार बन्द गरिनुपर्छ। रेडियो टेलिभिजनबाट आउने सब धार्मिक कार्यक्रम बन्द हुनुपर्छ, सब कुरा भनेर यो कुरा पनि आवाज उठेको छ। र अधिवक्ताहरूले, न्यायालयका मान्छेहरूले चाहिँ के भनेका छन् भनेदेखि हामी यो सबै कुरामा पुनर्विचार गर्छौँ भनेर पनि भनेका छन्। त्यसैले स्वर्गसम्म जाने हो कि सतावट बढ्दैछ, न्यायको दिन आउँदैछ, नो प्रब्लम। सतावट हिजो थियो, येशूको पालामा थियो, पुरानो करारमा थियो, अहिले छ, भोलि पनि हुनेछ। यो पुस्तामा 21औँ शताब्दीमा तपाईँ र म उहाँको साक्षी दिनलाई मर्न परे पनि तयार भएर अगाडि खडा हुनेछ। तिमी पनि क्रिस्चियन हौ? तिमी पनि चर्च जान्छौ? हो, म जान्छु। अरू केही भन्नु छ तपाईँलाई? तर पत्रुसले जस्तो होइन होइन होइन, कन्फ्युजन होइन। अनि कुकुरीका प्रभुले हिजै भन्नु सक्नुभएको थियो, भाले बास्न अगाडि तिमीले इन्कार गर्छौ। कतिचोटि? 3 चोटि। ला पछि बेकार भन्ने छ भनेर गएर मनारा खोलामा बगेर नमर्नुहोस्। हो, उसले त पछि गएर थुप्रै त्यो चार के सरी के अरे उसले यहुदाले चाहिँ त्यसो गरेको थियो। यहुदाले चाहिँ बेचेको थियो 30 सिक्कामा, तर त्यो फ्याँकेर गएर उधमुन्डे लाएर आत्महत्या लाएर गएर मरेको थियो होइन। त्यस्तो चाहिँ हामी पछि फुर्सदमा काम बिगारेर के अरे हतारमा काम बिगारेर फुर्सदमा गएर पछुताउने होइन, त्यो चाहिँ हामी गर्दैनौँ। त्यसैले प्रियहरू, क्रुसको प्रचार सबैभन्दा ठुलो कुरा हो। क्रुसमा येशू ख्रीष्टले काम सिद्ध्याउनु भयो, त्यो कुरालाई हामी जहिले पनि आत्मसात गर्छौँ। नीति नियम केही पनि छैन क्रिस्चियनहरूलाई। क्रिस्चियनहरूले नजान्दाखेरि आज नीति नियम बनाएर चर्चमा साह्रै गाह्रो भएको छ। मैले धेरै ठाउँ भिजिट गर्दा, धेरै ठाउँ गर्दा मान्छेले बाइबल पढ्ने कुरा, क्रिस्चियन जीवन जिउने कुरा सबभन्दा अप्ठ्यारो पारेका छन्। अनि क्रिस्चियन जीवन जिउनै गाह्रो छ भनिरहेको छ।
नजानेको कारणले गर्दा। तर जब जान्नुहुन्छ नि, कति सजिलो छ, कति आनन्द छ, त्यो बयान गरेर सकिँदैन। मण्डलीलाई कसैले पनि हल्लाउन सक्दैन। सायद भौतिक संरचनाहरू बर्बाद गर्दैन, यो भवनलाई बर्बाद गर्दैन, नो प्रब्लम। अस्ति 4-5वटा चर्चहरू छ लाइभ, यो भौतिक भवनलाई उनीहरूले बर्बाद बनाउला, कुनै पनि भौतिक कुराहरू अरू पनि हुन सक्छन्, सङ्गठनहरू नष्ट बनाउलान् उनीहरूले, तित्तर बित्तर बनाउलान् विश्वासीहरूलाई पनि, एकताहरूलाई अनेकताहरू बनाइदिएलान्। अनि भौतिक शरीरको पनि बलिदान अर्थात् आहुति दिनुपर्ने सम्म अवस्था होला हाम्रो भौतिक जीवन शरीरको लागि पनि, होइन? त्यस्तो समय पनि हुनसक्छ। झट्ट हेर्दा धेरै क्षति भएको पनि देखिएला, हामीले छोराछोरी गुमाउला, बाबुआमा गुमाउला, साथीभाइ गुमाउला, श्रीमान गुमाउला, श्रीमती गुमाउला, कानुनले, देशको सतावटले, वास्तवमा त्यस्तो कुराहरू पनि होला। झट्ट हेर्दाखेरि त्यो क्षति देखिएला, तर पनि हामी अनन्त परिणामलाई हेर्ने मानिसहरू हौँ। अब त्यसको पछाडि के छ त? हामी परमेश्वरसँग हाम्रो मिलाप भएको छ, हामी तत्कालै उहाँ हुन्छौँ। एउटा मुस्लिम कन्ट्रीमा, मुस्लिम देशमा एकजना पास्टरलाई त्यसै गरी मार्न खोजियो, अनि उहाँले एउटा अन्तिम शब्द भन्नुभयो। के भन्नुभयो? ठिक छ, तपाईँ मलाई मार्नुहोस्, तपाईँ जेल जानुहुन्छ, जन्म कैद जानुहुन्छ, तर म त स्वर्ग जान्छु। आमेन। ठिक छ, मलाई मार्नुहोस्, म त अहिले गए पनि स्वर्ग जाने हो, 10-20 वर्ष पछाडि गए पनि स्वर्ग जाने हो। मलाई मार्नुहोस्, मलाई गोली ठोक्नुहोस्, तपाईँ जेल जानुहुन्छ, सजाय त तपाईँले पाउनुहुन्छ, तर म त स्वर्ग जान्छु। आमेन। हामी जेसुकै भए पनि छाती थाप्न तयार छौँ, तर अन्याय अरू नचाहिने कुरा गरेर होइन। फेरि ए नचाहिने कुरा हो, हामी पनि गर्छौँ, तिमीहरूभन्दा के कम है। बुद्धिमानी साथ हाम्रो अडान र हाम्रो सिद्धान्तमा रहेर हामी त्यो कुरा गर्न सक्छौँ। क्षणिक परिणाम दुःखदायी देखिए तापनि अन्तत वास्तविक परिणाम, अन्तिम परिणाम भनेको दुनियाँ लज्जित हुनु नै हो। दुनियाँ लज्जित हुन्छ लास्टमा गएर, मैले बेकार गरेछु त्यो मान्छेलाई, आज म आफै यो चर्चमा आइपुगेँ भन्ने दिन आउँछ त्यो मान्छेको लागि चाहिँ, होइन? दुनियाँ लज्जित हुने कुरा। जब म हिजो यो शब्दहरू लेख्दै थिएँ, म आफैलाई आशिषित भयो, आफैले म लेख्दै थिएँ बाइबल पढ्दै, अनि मलाई यो कुराले हिजो दिउँसो आफैलाई आशिषित बनाइरहेको थियो कि क्षणिक परिणाम दुःखदायी देखिए तापनि अन्तत वास्तविक परिणाम अथवा अन्तिम परिणाम भनेको दुनियाँ लज्जित हुनु हो र क्रिस्चियनहरू यथार्थमा जन्मिसकेका छन्। अहिले मारेर सिद्ध्याएर के काम, यथार्थमा उनीहरू सधैँको लागि जन्मिसकेका छन्। आमेन। नयाँ जन्म हामीले पाइसकेका छौँ, जन्मिसकेका छन्। यो परिणाम घाटा होइन, बरु छिट्टै आफ्नो पिताको घरमा सुरक्षित तथा आरक्षित हुनु हो, जसलाई पावलले फिलिपी 1:21 भन्छन् लाभ। मर्नु मेरो लागि लाभ हो, बाँच्नु चाहिँ ख्रिस्ट हो। फिलिपी 1:21। आमेन। संसारै हल्ले पनि हामीले हल्लाउन नसकिने राज्य पाएकोले हामी हल्लिन सक्दैनौँ। हिब्रू 12:28 पद, हामी हिब्रू 12:28 पदलाई हेरौँ एकचोटि। हिब्रू 12:28 पद। संसारै हल्ले तापनि हामीले हल्लिने नसकिने राज्य पाएका छौँ। वाह, बाइबल जब पढ्नुहोस्, त्यसकारण त बाइबल पढ्नुहोस्, बाइबल पढ्नु, बाइबल सुन्नु, बाइबल जिन्दगी, बाइबल आराधनाको मुख्य स्रोत। यहाँ तपाईँ 4 घन्टा गाए पनि परमेश्वरलाई आराधना गरेर पुग्छ? त्यति 4 घन्टा इनफ छ परमेश्वरलाई? छैन। त्यसकारण हामी एकैचोटि दुईचोटि वर्सिप गर्दैनौँ। धेरै चर्चमा बसेर गाउँदा गाउँदा, भजन गाउँदा गाउँदा अनि हाई काटेपछि अब उठौँ, हालेलुया गरेर अनि कराएर उफ्रेर चिच्याएर अनि वर्सिप गर्दा गर्दा एकछिन जाग्छ, अनि फेरि वचन सुन्न थालेपछि निदाउन थाल्छ। हामी त्यही भएर मैले दोष लगाएको होइन, नजानेर धेरै मान्छेहरू अलिक समस्यामा परिरहेको छ। त्यही भएर हामी एकैचोटि प्रभुलाई एकछिन आराधना गर्छौँ, त्यसपछि वचनमा हाम्रो ध्यान, वचन, जब वचनले बलियो हुन्छ सबै कुरामा हामी फेस गर्न सक्छौँ। गीत गाएर के गर्नु, एकछिनपछि तपाईँ गर्नु ऊ गर्नु है, होइन मैले त यसो गरेर चर्चमा गाइदिएँ मात्रै भन्ने फेरि छैन। त्यस कारण मैले भन्नु चाहिँ गीत गाउनु हुँदैन भने होइन प्रियहरू, आराधनालाई लामो गर्नु हुँदैन भने होइन। हामी आराधना चाहिँ 1 घन्टा गर्ने, वचन चाहिँ नसुन्ने, अनि वचनको बेलामा हिँड्दिने उठेर धेरै चलन त्यस्तो छ। म लगभग 1800वटा चर्चमा पुगेँ सेवकाईको क्रममा। अहिले त म गएको छैन, तर मैले 7-8 वर्ष एउटा बाइबल लिग भन्ने संस्थामा काम गर्दाखेरि मैले 2001देखि 3देखि 11सम्म, अहिले हामी 18मा छौँ, त्यतिखेरसम्म म 1800वटा चर्चमा पुग्दाखेरि धेरै मान्छे एकछिन गीत गाउन आउने रहेछ नि, वचनको बेला सबै हिँड्दा रहेछ। वचन सुन्ने त दुई चारजना बुढाखाडा, त्यो पनि नकराना भने गर्छ एकतिर, यता बच्चा बच्चा रोइरहेछ, त्यति मात्रै। वचन त छैन, पास्टर एक्लै बोलिरहेछ, फेरि पुलपिटलाई प्रचार गरिरहेछ। दुःख लाग्यो मलाई, यो के भएको होला भन्थेँ, के भएको होला भन्थेँ, प्रार्थना गर्थेँ। जब मैले 2012को अन्तिम अथवा 13मा बाइबल कलेज, माउन्टेन लाइफ बाइबल कलेजमा म आएँ, अनि त्यहाँ भेटघाट भयो, हाम्रो पुरानो पास्टर अगुवाहरूसँग भेटघाट भयो, अनि बाइबललाई फोकस गरेको कुरा मैले पाएँ।
ओहो, बाइबल हो नि त सबै कुरा। बाइबल भएन भने त अरू कुरा के हो त? केही पनि छैन जिन्दगी। बाइबल पढ्छौँ, येशू ख्रीष्टलाई देख्छौँ, बाइबल पढ्छौँ, संसार कसरी बनाएको थाहा पाउँछौँ, म को हुँ भन्ने थाहा पाउँछौँ, परमेश्वर कस्तो हुनुहुन्छ थाहा पाउँछौँ, पाप के हो थाहा पाउँछौँ। बाइबल चाहिँ पढाएको छैन क्रिस्चियनसँग दुःख कुरो कतिजनासँग घर बाइबल पनि छैन, क्रिस्चियन भनेर हिँडिरहेको छ। अनि बाइबल चाहिँ थाहा छैन, अरू कुरा जानेर के काम? जब यो कुरा मैले थाहा पाएँ, 3 वर्ष मैले अध्ययन गरेर अहिले म त्यहाँ पढाउँदै पनि छु। मैले जानेको कुरा प्रभुले त्यो मौका पनि दिनुभएको छ। अनि हामी चर्चमा बाइबल प्रचार गर्छौँ। बाइबल जब जान्दछौँ, बाइबलले हामीलाई स्वतन्त्रता दिन्छ। आमेन। नियम सिकाएर के काम? ओ रुवाको रुवाए कुवा कुवा रुवाको रहेछ चर्चमा। एउटा नयाँ मान्छे आउँछ, लौ यहाँ त भूत प्रेतको आत्मा छ भनेर भाग्छ। चर्चमा रुवाबासी छ, चर्चमा रुन आउने, ऊ लडाएको लडाएछ, उत्तानो डाङ लगाएर लडाएको छ, बब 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 भने भनेछ। के भने बाइबलमा कहाँ छ त्यो? दुःख लाग्दो कुरा। क्रुसको प्रचार हुनु पर्यो, ख्रिस्टको प्रचार हुनु पर्यो, अन्य एक्टिभिटिज गर्न पाइएन नि नजानेर। तर अहिले धेरैले सच्याउँदै आएका छन् है, सुधार्दै आएका छन् पहिलाभन्दा। यो सुध्रिनु पनि पर्छ। प्रभुलाई धन्यवाद, प्रार्थना सुनिएको छ। रुवाबासी बिहान 10 बजे आएको मान्छे 4 बजे पनि घर जान पाएको छैन। रोगको रोइ छ, उठ्या छैन, भने निधारमा बङ्का बङ्का हानिदिएको छ, कम्मरतिर घचेटिदिएको छ, लड्या छ। हेर्नुहोस् मिडियाहरूमा पनि कतिसम्म युट्युबहरू हेर्नुहोस्, दुःख लाग्दो कुरा। अस्ति बुटवलमा हेरेँ मैले, कमेन्ट पनि गरेँ, यो के गरेको, कहाँको झाँक्रीपना सुरु भयो फेरि, बाइबलमा त काहीँ पनि छैन भनेर लेखेँ मैले। त्यसमा धेरै लाइक पनि आएको थियो। कतिले चाहिँ विरोध गरेको, पवित्र आत्माको विरोध गरेर, ए पवित्र आत्मा तपाईँहरूको खल्तीभित्र छ, ठेक्का ल्याएको छ पवित्र आत्मा तपाईँहरूले मात्रै चलाउने अनि चाहेर चलाउने, अरूले पठाइदिने स्वर्गतिर। पवित्र आत्मा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, हामी सबैको परमेश्वर होइन। पवित्र आत्माले हृदयमा काम नगरी एउटा व्यक्तिले येशू भन्न सक्छ? पवित्र आत्मा हाम्रो हृदयमा अहिले स्थायी रूपले बास गर्न आउनुभएको होइन। पवित्र आत्मा बिना हामी केही गर्न सक्छौँ? प्रचार गर्न सक्छौँ? पवित्र आत्मालाई जब सबभन्दा बढी हामी मान्यता दिन्छौँ। तपाईँले के भन्नुभयो लेखेको अनि देख्न सकेन पवित्र आत्मा विरोधले त्यो गरेको अलि विकृति भयो, अरूले देख्दा नराम्रो भने त त्यो कुरालाई त विकृतिलाई सच्याउनु त हाम्रो दायित्व हो नि। अर्कोले आएर संसारिक मान्छेले सच्याइदिनु राम्रो हुन्छ त? हुँदैन। त्यसरी भनेपछि चुप लागेको छ। त्यस कारण प्रियहरू, चर्चमा एकदमै के कुरा सिक्ने, के कुरा नसिक्ने, के कुरा गर्ने, के कुरा नगर्ने हामीले थाहा पाउनु आवश्यकता छ। क्रुसको प्रचार, ख्रिस्टको प्रचार, येशू ख्रिस्टले हाम्रो पापको लागि आउनुभयो, मर्नुभयो, गाडिनुभयो, स्वर्ग जानुभयो, त्यो कुरालाई हामीले जान्यौँ, विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ। यसमा हामी बाइबलबाट सिक्दै बढ्दै अगाडि जान्छौँ र मानिसहरूलाई यही प्रचार गर्छौँ, अरू प्रचार नगर्छौँ। चर्चमा आउनुहोस्, रोग निको हुन्छ। अघि मलाई उहाँले सम्झिनु, म रोग लिएर बसिरहेको छु, पास्टरहरू क्यान्सर भएर मरिरहेको छ, विश्वासीहरू क्यान्सर भएर मरिरहेको छ, युरिक एसिड भएर मरिरहेको छ, सुगर भएर मरिरहेको छ, के के रोग लागेको, त्यसमा त रोग त आउँदैन, आउनु पर्ने त क्रिस्चियनहरूलाई। अनि अरूले भन्छन् नि, तिमीहरू त अस्ति एउटा लेख्दै थियो, गाह्रो भएर कता ल्याएको अरे, किन निको नभए हात नजोड्या खुट्टा नजोड्या अरे क्रिस्चियनहरू। हेर्नुहोस् त, हाम्रै कारणले मिस्टेक भएको होइन त्यो। चर्चमा आउनुहोस् निको हुन्छ, गलत प्रचार। परमेश्वरले तपाईँलाई शरीरको रोग पनि निको पार्न सक्नुहुन्छ, उहाँको आत्मा छ, हाम्रो आत्मा छैन। तर आत्माको रोग पाप चाहिँ निको पार्नुहुन्छ। हामीले यस्तो खाले सुसमाचार प्रचार गर्नुपर्छ। आमेन। येशू पापीहरूलाई स्वर्ग देखाउन आउनुभयो, रोगीहरूलाई निको पार्न मात्रै होइन। रोगीहरूलाई निको पार्न जहिले पनि उहाँले तिमी निको भयो जाऊ भन्नुभएको छैन, तिम्रो पाप क्षमा भयो भन्नुभएको छ। हेर्नुहोस् त, बाइबलमा जति पनि आश्चर्य कर्म येशूले गर्नुभयो, रोग निको पार्नुभयो, त्यो मान्छेलाई तिम्रो रोग निको भयो खाट उठाउ जाऊ भन्नुभएको छैन, तिम्रो पाप क्षमा भयो जाऊ भन्नुभएको छ। हेर्नुहोस् त, उहाँको उद्देश्य रोगलाई छोएर निको पारे जस्तो गरे पनि, जस्तो होइन पारे पनि निको भएका छन्। अन्तमा उहाँले भन्नुभयो, मलाई विश्वास गरेर मेरो पछि लाग, तिम्रो पाप क्षमा भएको छ, तिमी स्वर्ग जानुपर्छ। रोग निको भयो फेरि 10 वर्षपछि लाग्छ, त्यही रोगले मान्छे मर्छ प्रिय। तर आत्माको रोग पाप क्षमा हुनु चाहिँ सबैभन्दा ठुलो आशिष हो। हामी नरक जानु पर्दैन, आत्माको रोग निको मान्छे स्वर्ग जान पाइन्छ। आमेन। यो चाहिँ सही प्रचार। चर्चमा आउनुहोस् तपाईँ धनी हुनुहुन्छ, गलत प्रचार। चर्चमा आएको गरिब भइरहेको मान्छे चाहिँ किन धनी नभएको त्यसो? निको हुन्छ, गलत प्रचार। चर्चमा आउनुहोस् मुक्ति पाउनुहुन्छ, त्यो चाहिँ प्रचार गर्नुहोस् न। चर्चमा आएर पनि मुक्ति पाउँदैन, उसले येशू ख्रीष्टलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेपछि मात्रै मुक्ति पाउँछ। मुक्ति पनि कसैले पोल्टामा हाल्दैन पाउने कुरा होइन। जसले स्वीकार गर्छ परमेश्वरले दिने कुरा हो। त्यसकारण हामी सही प्रचार गरौँ, बाहिर पनि सही प्रचार गरौँ। हामीले के विश्वास गरेका छौँ त्यसलाई सही प्रकारले बुझौँ, त्यही कुराले हामी अब हाम्रो मुखबाट निस्कियोस् अनि हामी डराउनै पर्दैन। क्रुसको प्रचार गर्न हामी डराउनै पर्दैन। हिजो साक्षी दिए, आज हामी दिन्छौँ, भोलि पनि दिइरहनेछ। यसरी नै हामी अगाडि बढ्छौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। होइन, एउटा अन्तिम कुरा भनेर म अन्त गर्न चाहन्छु। हामी परमेश्वरको काम गर्न गर्ने गर्छौँ। आफ्नै बलले यस्तो भयो भन्दैनौँ। उहाँले जे गर्नुभयो, जे गर्दै हुनुहुन्छ र जे गर्नुहुनेछ हामी बाइबलबाट थाहा पाउँछौँ। र बाइबल परमेश्वरको बारेमा तर्क वितर्क गरेर कसैले जित्न सक्दैन। बाइबल अथवा विश्वासीहरूलाई तर्क वितर्क गरेर कसैले जित्न सक्दैन यदि हामी सत्यको पक्षमा छौँ भने। यदि अरू कुरा गरेर हिँड्यौँ भने हामीलाई मान्छेले जित्छ र हामीलाई हेरेको हेरे बनाइदिन्छ। त्यसकारण हामी गलत प्रचार नगरौँ, सही प्रचार गरौँ र परमेश्वरको महिमाको निम्ति हल्लाउन नसकिने राज्य पाएकोले गर्दा हामी खडा हौँ। कसैले पनि हामीलाई केही पनि गर्न सक्दैन र परमेश्वरको वचन हामीले सधैँभरि जानु। कुनै पनि कानुनले सुसमाचारलाई रोक्न सकेको छैन, बन्द गर्न सकेको छैन र आएको अहिलेको नयाँ कानुन, नयाँ ऐनले पनि यो सुसमाचारलाई बन्द र निषेध गर्न सक्दैन। हामी फैलिनु पर्थ्यो, फैलिँदै आयो, फैलिँदै जानेछ। हामी डराउनु, घबराउनु, आत्तिनु पर्दैन। जे हुन्छ परमेश्वरको महिमाको लागि हुन्छ। आमेन। हुन्छ, धन्यवाद। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।